यहाँ चाहिँ हुनुहुन्छ हाम्रो लामा ज्याङछु रिम्पोछे टासी साम्तेलिङ गुम्बा तामाङ गुम्बाबाट। भ्लग पहिलादेखि नै हेर्नु हुँदो रहेछ, कतिजना अघि मलाई सोध्नु हुँदै थियो जो। लसो टासी देलेक हजुरहरूलाई एकदमै स्वागत छ है मेरो च्यानलमा। र म चाहिँ आज मात्रै आइपुगेको होइन, तपाईँहरूलाई थाहा भएकै कुरा हो। म 3-4 दिनदेखि म बाहिर नै थिएँ र म चाहिँ अब एउटा तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन भनौँ अथवा एउटा केही भनौँ होइन, लामाहरू यसरी हाम्रो खेम्पो लोपेनलाहरू लामालाहरू यसरी खरसाङबाट यसरी आउनुभएको छ टासी साम्तेलिङ गुम्बा तामाङ गुम्बाबाट। र त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अब यो आउने मार्च 30 है, डेट 30मा चाहिँ हाम्रो यहाँ टुकु रिम्पोछेलाई उहाँ उता इनमा अब के भन्ने उहाँलाई अब बोलाउनु भएको छ होइन। अन्त त्यसो गरी नै यहाँ लामाहरू आउनु भएको छ। म सानोबाटै उहाँहरूकोबाट नै एउटा सानो एउटा जानकारी लिनेछु र त्यहाँ कहाँको गुम्बा हो के हो अब मैले भनिबस्नुभन्दा अब उहाँहरूकै मुखबाट सुन्नुभयो भने चाहिँ राम्रो हुन्छ नि त होइन। अन्त यहाँ चाहिँ हुनुहुन्छ हाम्रो लामालाहरू। टासी देलेक हजुरहरूको कहाँबाट आउनुभएको हजुर लामाहरू?
हजुर, हामी चाहिँ खरसाङ तामाङ गुम्बादेखि आएको।
नसो नसो। अनि भन्नुपर्दा चाहिँ यहाँहरूले पनि मेरो भ्लग पहिलादेखि नै हेर्नु हुँदो रहेछ, कतिजना अघि मलाई सोध्नुहुँदै थियो जो जोको भ्लग आएको छैन भनेर। म त कन्टिन्यू हालिराखेको हुन्छु, उहाँहरूले पनि हेर्नु हुँदैन रहेछ होइन ल। यहाँ अन्त भन्नुहोस् न ल, तपाईँहरू यो गुम्बा कहाँको भन्नुभयो ल ल?
हजुर, हामी खरसाङ टासी साम्तेलिङ तामाङ गुम्बादेखि।
तामाङ गुम्बाबाट। हजुर, यो चाहिँ तपाईँहरूले कहिलेदेखि नै यसरी गरिरहनु भएको होला होइन?
हजुर, हाम्रो चाहिँ त्यहाँनिर खरसाङमा हाम्रो लामाको सानो छोप्पा छ, लामाको हाम्रो संस्था छ र हामी त्यसमा धेरैजना त छैनौँ, त्यस्तै हामी 15-20 जनाको हाम्रो सानो छोप्पा छ।
नसो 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 नसो।
र अहिले हामीले लगभग लगभग यो छोप्पा चलाएको 18देखि सुरु गरेर अहिलेसम्म हजुर हामीले यसरी
2018।
ओ 3 वर्ष जस्तो भइसक्यो होइन ल।
चलाएर आइरहेछौँ। हजुर
अनि यहाँ आउनुको कारण चाहिँ ल?
हजुर, हामी यहाँ खासै हाम्रो आउनुको उद्देश्य चाहिँ हाम्रा यही मार्च महिनामा हाम्रो सदा चाहिँ वर्ष चाहिँ हामीले यो वर्ष पनि हाम्रो छोप्पाद्वारा हामीले एउटा पूजा हामीले गर्ने भएको छ र त्यो पूजा चाहिँ हाम्रो 4 दिनको रहनेछ।
नसो नसो लसो नसो नसो
र त्यही सन्दर्भमा हाम्रो यहाँका रिम्पोछे सिन्डुप टुर्कु रिम्पोछेज्यूलाई हामीले उहाँलाई खदाको लागि उहाँको निम्ति चाहिँ हामीले उहाँलाई खदा गर्नु आएको थियौँ हामी।
रिम्पोछे नसो लसो। हजुर, अनि तपाईँहरू मेरो भ्युवर्सलाई के भन्नुहुन्छ यहाँ तपाईँको उसकोबाट भनिदिनुहोस् न केही एउटा सानो निर्माण एउटा के भन्छ भनिदिनुहोस् न एउटा केही।
हजुर हजुर हजुर, उहाँलाई हजुर जोजोको भ्लग मार्फत हामी यही भन्न चाहन्छौँ कि यही महिनाको मार्च महिनाको 27, 28, 29, 30 तारिकको दिन हाम्रो खरसाङ टासी साम्तेलिङ गुम्बामा हाम्रो पूजाको केही कार्यक्रमहरू आयोजन हुनु गइरहेको छ।
नसो नस नसो
र अन्तिम दिनमा 30 तारिकको दिन चाहिँ यहाँ कालिम्पोङ यहाँ दुर्पिन गुम्बाको प्रमुख हाम्रो सिन्डुप टुको रिम्पोछेज्यूलाई हामीले खदा गरेको छौँ र उहाँ आइदिनुहुन्छ भनेर हामीलाई स्वीकार गर्नुभएको छ, आइदिन्छु भनेर भन्नुभएको छ।
रिम्पोछे हजुर नसो लसो नसो
र सबैलाई नै त्यो दिन छेवाङ हुनेछ र रिम्पोछेको बाहुलीबाट छेवाङ हुनेछ र सबैजना चाहिँ हजुर गुरुको आयु नै हजुर गर्ने भएको छ।
नसो। ओ छेवाङ चाहिँ के को उयसबाट हुन्छ उहाँले भन्नुभयो? हजुर हजुर। ओ नसो नसो
रिम्पोछेसँग बात मार्दाखेरि रिम्पोछेले आएर गरिदिन्छु भनेर भन्नुभएको छ। र सबैलाई नै त्यो दिन चाहिँ आशीर्वाद थाप्न लागि चाहिँ 30 तारिकको दिन चाहिँ टासी साम्तेलिङ गुम्बामा चाहिँ आइदिनु भनेर सबैलाई।
नसो लसो लसो। हाम्रो यहाँ लामालाई के भन्नुहुन्छ कि ल?
र अहिले अब यहाँ लामाले भ्लग बनाउनु हुँदो रहेछ, तर मलाई चाहिँ त्यति थाहा छैन, हाम्रो साथीहरूले चाहिँ धेरै मात्रामा थाहा छ।
नसो नसो नसो
र सबै तपाईँको फ्यानहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँहरूलाई धेरै सपोर्ट गरेर अझै तपाईँको भ्यूहरू अलिक बढेर जाओस् भनेर चाहिँ म तपाईँहरूलाई अनुरोध गर्दछु।
नसो नसो नसो।
हस्, धन्यवाद।
Thank you ल, thank you लसो। अनि यो चाहिँ अब यहाँ हाम्रो खेम्पोलाले तपाईँको भ्लगमा पनि हालिदिनु यहाँ, किनकि अब एउटा जानकारी हुन्छ होइन, अन्त हालिदिनु भयो भने राम्रो हो। यसरी उहाँले एउटा सानो रिक्वेस्ट गर्नुभयो र म त मैले यसरी भ्लगहरू बनाएको र हुन्छ। अनि हामी त्यति बेला जति पनि अब मेरो है खरसाङको भ्युवर्सहरू हुनुहुन्छ अनि हामी त्यति बेला त्यहाँ भेट्नेछौँ होइन। रिम्पोछे पनि आउनुहुने रहेछ र दार्जिलिङको यताउता छेउछेउको हुनुहुन्छ उहाँहरू सबैजना यसरी त्यहाँ दर्शन गर्नु जानुभयो भने राम्रो हुने रहेछ। र मार्च 27, 28, 29, 30 होइन, त्यस्तो 3 दिनको प्रोग्राम, 4 दिनको प्रोग्राम रहेछ, 3-4 दिनको। अनि तपाईँहरू दर्शन गर्नु।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो लामा ज्याङछु रिम्पोछे है। उहाँ चाहिँ महापरिनिर्वाण हुनुभएर आज 5 वर्ष ठ्याक्कै यसरी पुगेको रहेछ। आजको दिनमा चाहिँ यहाँको यसरी परिनिर्वाण हुनुभएको आज 5 वर्षको त्यो चाहिँ यसरी पूजा भइरहेछ लामा दोर्सेमद्वारा है। अनि दर्शन गर्नुहोस्।
र अन्त त्यस्तो उयोहरू यति छिटो बितिने, यति छिटो उयोहरू हुने है, अब वर्ष बितेर जाने थाहै नपाई होइन।
र तपाईँ दर्शन गर्नुहोस् यसरी है। अब यहाँ चाहिँ हुनुहुन्छ लामा ज्याङछु रिम्पोछे है।
तपाईँहरूलाई यसरी गुम्बाको भ्लग लिएर म उपस्थित भएको छु। र त्यो चाहिँ के को भन्दाखेरि चाहिँ छेचु पूजा गरेको है, दशमी। आज चाहिँ गुरु पद्मसम्भव सेकेन्ड बुद्ध गुरु रिम्पोछेको बर्थडे यसरी मानिन्छ होइन। मान्ने चाहिँ अब हुनुहुन्छ त्यहाँनिर छेचुमा हो, तर अब हप्तामा एकखेप गुरु रिम्पोछे डे त आउँछ, हप्तामा अरे सरी महिनामा एकखेप गुरु रिम्पोछे डे त आउँछ होइन। हामीले सधैँ गरिराखेको हो, त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो है। र त्यस्तो छ, म चाहिँ अब यहाँ गुम्बामा आइसकेँ, जस्तै 2-3 दिन पूजामा गएको थियो अनि फेरि पनि गुम्बामा आयो। र भोलिदेखि उता हाम्रो यहाँ गुम्बामा पनि सबै छुट्टी हुँदैछ, 1 महिनाको छुट्टी हुँदैछ। अनि सानो सानो लामा भाइहरू सबै छुट्टी जान्छ होला सायद। अब म पनि के हुन्छ हेर्नुपर्ने छ होइन। अन्त त्यस्तै छ आज पूजाको भ्लग चाहिँ। अन्त हेर्नुहोस् यहाँ गुम्बाको दर्शन गर्नुहोस् है, यति मजाको। आज मौसम यति गरम पनि छैन, यति जाडो पनि छैन, वाउको मौसम भइरहेको छ है। म चाहिँ अहिले गुम्बाबाट भिडियोहरू गरेर आएको। अनि यहाँ मेरो छेसोम है, तपाईँहरूले दर्शन गर्नुहोस्, यस्तै छ। अन्त आज छेचुको चाहिँ एकदमै पूजाहरू भइरहेछ माथि है। ल so once again happy Guru Rinpoche day तपाईँहरू सबैजनालाई नै। ल सो अन्त हेर्दै गर्नुहोस् आजको भ्लग कस्तो हुने रहेछ है। प्लिज लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है। ओके, अनि हेर्दै गर्नुहोस् है त।
ल सो र अहिले छोक्पा भइराखेको छ है। र त्यही म चाहिँ अघि एकछिन बजारहरू गएको थियो है। अन्त अलिकति खुसीको कुरा छ, अब त्यो अलिक पछि म भन्छु यो कुराहरू किन गएको र के थियो, के हो, कसो हो भनेर। आज सानोबडे मिटिङहरू जस्तो थियो र आज चाहिँ छेचु पूजाहरू भइराखेको छ। आजको मौसम चाहिँ हल्का हल्का नै छ है, अलिक चिसो, त्यस्तो गरम पनि छैन, राम्रै छ भन्नु पर्यो। अन्त त्यही हो, अहिले छेचु पूजाहरू भइरहेको छ होइन। यहाँ हेर्नुहोस् छोर्तेनहरू पनि मजाको सब अलिकति भिडभाड छ यहाँनिर। ल सो र अनि आजको भ्लग चाहिँ यहीँसम्म मात्रै छ है। र त्यस्तै थियो आजको। मैले हिजोको भ्लग पनि यसमै जोडेको थियो र हिजो चाहिँ हाम्रो लामा ज्यान्सु रिम्पोछेको हिजो परिनिर्वाण हुनुभएको, हिजो 5 वर्ष पुगेको, यसरी मैले त्योहरू पनि जोडेको थियो है। अन्त उता खरसाङबाट हिजो लामाहरू आउनुभएको थियो, लामा खेम्पोहरू, उहाँहरूले पनि हाम्रो पनि एउटा सानो भिडियो हालिदिनुहोस् भनेर उहाँहरूले मलाई रिक्वेस्ट गर्नुभएको थियो है खेम्पोलाले। अन्त मैले हिजो हालिदिएको थियो है। अन्त त्योबाट भिडियो पनि मैले त्यहीँ जोड्नु चाहेँ र त्यस्तो थियो आजको भ्लगहरू है। र तपाईँहरूलाई एकदमै thank you so much, मेरो च्यानललाई धेरै माया गरिदिनु भइराखेको छ। र अझै पनि मेरो च्यानलमा नयाँ जोड्दै हुनुहुन्छ, जसले सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन, प्लिज मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट सबै गरिदिनु होला। ल सो अन्त thank you so much for watching. यसरी नै मलाई मेरो च्यानललाई धेरै माया गरिदिनुहोस्। म नयाँ नयाँ भ्लग लिएर म उपस्थित हुने नै छु। आजको लागि मलाई बिदा दिनुहोस्। ल so once again thank you so much for watching. Bye bye.